लास्ट गोल फिनिस मैले जितेँ।
एकछिन एकछिन, हामी अड्किराखौँ न।
Yeah.
अड्किराखौँ एकछिन।
I'm Yama Buddha.
Laure.
ए। आज म जसो तसो आफ्नो पेट पालिरहेको छु। पुरानो गाउँ पुर्खेली खेत बारीमा छु, डाँडा पारी जान्छु, दह्रोको पारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु। साथमा परिवार, आमा बाउ, छोराछोरी, खुसी छु म। सुत्नु परेको छैन बुढा बुढी के होला भोलि। सपना बुन्न छाडिसक्यो, जितको आश छैन किनकि म हारिसकेँ। धन कमाउनलाई जब घर मैले छाडी गएको थिएँ, बाँकीको पुरा 10 वर्ष म खाडीमा थिएँ। विदेशतिर जानु पर्यो सब थोक छोडेर, सोचिरहेको थिएँ बस्नु पर्ला घर जग्गा जोडेर, तर त्यस्तै पारा खोइ त कमाइ नै हुँदैन, खान बस्न ठिक्क पैसा मलाई नै पुग्दैन। छोराछोरी हुर्कँदैछन्, खर्च दिनै पर्यो, थोरै पैसा जम्मा गर्दा वर्ष दिनै गयो।
बाटो खोज्दा बाटो पाइन, फल्ने फुल्ने माटो पाइन, सायद भुल गरेँ मैले, भगवान गुहार्दै मन्दिर धाइन।
सोचेको जस्तो हुँदैन केही, बुझेको थिएँ आँसुमा डुबेकोले बुझेँ मैले यो जिन्दगी काट्न त ऋण पनि काम गरेँ दिनभरि, तर एक्लो छु यहाँ साथ कसले दिन्छ नि। दिनहरू जबरजस्ती काट्दै थिएँ मैले, फेरि निन्द्रै नलाग्ने रात काट्ने कहिले भुइँ पुछिरहेको छु, त्यही माथि लात खाएँ जहिले कमाइ राम्रो छ भने घरमा ढाँट्दै थिएँ मैले, तर कसरी लुकाऊ यी सबै कुराहरू, बरु आधा काँचो सपना अझै पुरा गरौँ भन्ने सोचले। पछि म साउदीमा गाह्रो भएको थियो, त्यहाँ मलाई राम्रो ठाउँ लिन सहन्थे पानी असिनाको घाममा पसिना, मन थियो लाउन खान मिठो मसिनो। परिवारलाई केटा बाहिर कति गाह्रो छ, बरु ठिक हुन्थ्यो लाउरेतिर भर्ती भएको भए। पुरानो सबै साथी गाडी चढिरहेको छ, काठमाडौँमा घर हातमा सुनको घडी लगाएको छ, पछि परिरहेको त यतै मै मात्रै होला। अनि आज बने काम भोलि सरिरहेको छ, जति गरे पनि सकिनँ उँभो लाग्न, छैन तागत अहिले यो मेरो बुढो हातमा। छोरीलाई क्याम्पस पढाउनलाई खर्च दिनै पर्यो, थोरै पैसा जम्मा गर्दा वर्ष दिनै गयो।
बाटो खोज्दा बाटो पाइन, फल्ने फुल्ने माटो पाइन, सायद भुल गरेँ मैले, भगवान गुहार्दै मन्दिर धाइन।
मेरो मनभित्र आज कता कता कस्तो भइरहेछ, न त एकछिन आनन्दले बस्न नै पाछ। दुःख भन्ने के रहेछ प्रश्न यो आज, अनि मैले के भोगिरहेको छु कसलाई पो थाहा छ, कसैलाई थाहा छैन मेरो मनको पीडा। आज आफूले आफूलाई नै गरिरहेको छु घृणा, मनभित्र झन् झनै घाउ बढिरह्यो। म विदेशतिर हुँदा मेरो बाउ पनि मऱ्यो, आफ्नो दाजुभाइले हेपिरहेछ कहाँ हुनु त्यति मात्र घरभित्रको नाटक यो छिमेकीले देखिरहेछ। काठमाडौँमा छोरा आफ्नो तालमा छ मस्त, मर्न लागे बाउआमालाई एक्लै छोडी बस्छ। छोरो बन्यो ट्यापे गीत गाउँछ मुख छाडेर, झगडा गर्छ साला हिँड्छ हुल बाँधेर, जब सबै कान्छ अरे सुने यस्तै खबर, बचाइ त छोरोलाई गर्दै कसैले मद्दत। बिचरा सानो हुँदा मर्छ कि भन्ने डर, अहिले ठुलो भयो तर छैन त्यसैको भर। हुर्कायो बढायो राम्रो स्कुलमा पढायो, मैले दुःख गरी कमाएको नि त्यसैले सकायो। भएको एउटा छोरा पनि काम लागेन, दुःख बिर्छ त्यसै बाउआमाको नाम राखेन। छोरीले भन्छ मेरो जिउमा किन लाग्यो आगो, खोइ त मेरो हात मलाई भयो धेरै गाह्रो। त्यस्तो होइन नानी तिम्रो जन्म यस्तै भएको, तपाईँ चुप लाग्नुहोस् बुबा मलाई सबै कुरा थाहा भयो। कसरी भनौँ म कसरी बुझाउँ, धेरै भयो पीडा छोरीलाई कति रुवाउँ। बिचरीको हात जल्यो भाग्यले घात गर्यो, अहिले ठुली हुँदै आयो उसलाई अहिले लाज भयो। माफ गरिदे छोरी सकिनँ तँलाई स्याहार्न, मर्दैछ तेरो बाउ भेट्न आइज मलाई च्यानमा। आफै दुःख गर्नु तिमी मनमा इख भर, आफ्नो काममा जानु समयमा आउनु घर। के गर्नु छ र म त मर्छु क्यारे अब, यस्तै भयो छोरी तिमी मलाई माफ गर। जाँदैछु अब म आएको थिएँ जहाँबाट, छोराको मुख हेर्न मन लागिरहेको थियो मलाई। मर्छु होला म त छोरालाई भेट्न नपाई, समीरको मुख हेर्न मन लागिरहेको थियो मलाई।
बाटो।
Yes, that's it.